फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै पालो पर्यो 15 दिनमै जुत्ता। चाकडीमा बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि टोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा देश पनि उल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरो टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
सरको लागि यो ज्यान हाजिर छ, बरु जागिर जाओस् सरलाई छोडिन्न।
म पनि सरकै पक्षमा छु, सर ढुक्क हुनुहोस्।
अब केही न केही चाल त चल्नै पर्छ, नत्र गाह्रो हुन्छ। तर के पो गर्ने होला?
सर, मेरो दिमागमा नि एउटा हेडमास्टर आइडिया आएको छ।
हेडमास्टर? हेडमास्टर भनेर चाहिँ के नि?
मास्टर भन्दा माथि।
अनि भन्न त दिमागमा राखेर सरलाई थाहा हुन्छ।
सर, सबैभन्दा डर दबाब भनेको भोक हडताल हो।
भोक हडताल?
के कुरा गरे सरले पनि, सरको बराबर योग्यता अरू कसैको छँदै छैन। जसरी भए पनि सर नै हाकिम हुनुपर्छ।
अब म त जोडतोडका साथ लागेको छु, अब मलाई तिमीहरूको पनि त भरपुर साथ चाहियो नि।
हामी त हजुर बाहेक अरू हाकिम बनायो भने त्यसको घोर विरोध गर्छौँ है।
विरोध मात्र होइन, यदि सरलाई हाकिम बनाएन भने म राजीनामा दिन्छु।
ढुक्क भएर बस्ने बेला चाहिँ होइन नि सर, केही न केही चाहिँ गर्नुपर्छ।
मसँग एउटा गजबको आइडिया छ सर, त्यो आइडिया प्रयोग गर्नुभयो भने हाकिम बन्नबाट कसैले रोक्न सक्दैन।
के आइडिया हो? छिटो भन्न सुनौ।
भोक हडताल हो, गोविन्द केसीले जस्तो।
हामीले तपाईँको बारेमा सुनेका छौँ, त्यसैले हामी यहाँ बुझ्न आएका।
हामी सब तपाईँसँगै छौँ, चिन्ता लिनु पर्दैन। यो विषयलाई हामी सोसल साइटमा भाइरल बनाइदिन्छौँ मेसेज गरेर।
सरकारलाई दबाब दिन हर प्रकारको प्रयास गर्नेछ।
यसपालि कार्यालय प्रमुख चाहिँ म नै हुनुपर्छ।
अब नेताज्यूले भनेपछि भइहाल्छ नि सर, ढुक्क हुनुहोस्।
म यो विषयबाट पछाडि हटिँदैन। यो हाम्रो पार्टीको प्रतिष्ठाको विषय बनिसकेको छ। भलै मने सरकारको गठबन्धनको नाता तोडियोस्, तर मने यो विषयबाट हामी पछि हट्न मिल्दैन।
ताली।
उक्त कार्यालयका होनहार, मृदभाषी, अत्यन्त इमान्दार, कर्तव्यनिष्ठ र उमेरले पनि ज्येष्ठताको आधारमा कार्यालय सहायक श्री कमलकान्त मैनालीज्यूलाई कायम मुकायम कार्यालय प्रमुखको जिम्मा दिइन्छ र सो अनुरूप गर्न गराउनु।
आहा।
होइन, आज अफिस जानु पर्दैन कि क्या हो? आनन्दले बसिरहनु भएको छ त।
खै के गर्ने के गर्ने, जाउँ कि नजाउँ भइरहेछ।
किन नि जाउँ कि नजाउँ भएको? यस्तो त पहिला कहिले हुँदैन थियो।
परिस्थिति नै त्यस्तो भयो, म नै मरेर आएँ। जागिर सागिर पनि छाडिदियो कि क्या हो?
के नचाहिने कुरा गरे, जागिर छोडेर चाहिँ के खाने नि?
त्यही त समस्या छ, नत्र हिजै राजीनामा ठोकिसक्थे। अहिले त झन् नखाउँ भने दिनभरिको शिकार, खाउँ भने त्यो कमलेको अनुहार भइरहेछ।
भयो चाहिँ के भन्नुहोस् न, अफिसमा कोहीसँग खटपट भयो कि क्या हो?
खटपट भन्ने कि घटपट भन्ने, म नै मरे, अफिस पनि के जाने जस्तो भयो।
होइन, कति घुमाइफिराइ कुरा गरे, प्रश्न भन्नु न के भयो?
यसपालि कार्यालय प्रमुख हुने ठुलो मौका थियो, नराम्रोसँग चिप्लियो।
किन? घाटो सरले राजीनामा दिनु भएर?
राजीनामै चाहिँ दिनुभयो होइन, तर राजनीति गर्छु भनेर धेरै लामो समयको लागि छुट्टी लिनु भएको छ। अब कार्यालय प्रमुखको पद खाली भयो हुनाले म हुन्छु जस्तो लागेको थियो, तर
तर के मुकुन्द सर हुनुभयो कि केशव सर?
उनीहरू पनि भएनन्। कमसेकम उनीहरू भएको भए के अप्ठ्यारो त हुँदैन थियो।
के भयो त? एकदम अप्ठ्यारो नै पर्ने गरेर।
अब भन्न पनि अप्ठ्यारो हुने मान्छे हाकिम भइदियो कि, अब त्यसलाई कसरी नमस्कार हाकिम साहब भनेर कसरी भन्ने मैले?
अब हाकिम भएपछि त नमस्कार गर्नै पर्यो नि, जोसुकै होस्। किन टेन्सन लिइरहेको?
टेन्सन मात्र होइन, महा टेन्सन भयो। खै खाना साना खाऊ, अफिस त जानै पर्यो।
हुन्छ, म खाना पस्किन्छु। साँच्चै हाकिम चाहिँ को भयो?
त्यो हाम्रो अफिसको पिउन कमल।
के रे त्यो कमलले?
बेहोसै भइनी मेरी श्रीमती त यो खबरले होसमा ल्याउने 1 घन्टा लाग्यो।
मेरी श्रीमती त झन् हाकिम नि हुन पाइयो भनेर दङ्ग परेकी थिए। यो खबरले त छानाबाट खसे जत्तिकै बाँकी छ।
अब श्रीमतीको के कुरा गर्नु, आफैलाई सपना जस्तो लागिरहेछ। अनि यो सोच्नै नसक्ने घटना पो भयो त।
यो सब तपाईँ र निर्मलजीले गर्दा भएको हो। कमसेकम तपाईँहरूले दाबी नगरेको भए म हुन्थेँ नि कार्यालय प्रमुख।
के कुरा गरे मुकुन्दजी तपाईँले? हिसाबले म प्रमुख हुनुपर्ने हो।
यही त गडबडी हो नि केशवजी, तपाईँ हामी आपसमा लड्यौँ, यसको फाइदा कमलले लियो।
अब त्यसलाई हाकिमजी कसरी मान्ने? बरु रजनजी भइदिएको भए पनि खासै फरक पर्दैन थियो।
अब आजबाट त्यो कमलेलाई हामीले सर नमस्कार भन्नुपर्ने होला होइन?
पर्ला होइन, पर्यो। मलाई त्यो जागिर पनि नखाउँ जस्तो भइरहेछ।
अब रिसको झोकमा फ्याट त राजीनामा पनि त दिनु भएन नि। अब 2-4 वर्ष बाँकी छ पेन्सन पाक्न।
त्यही त समस्या छ नि। पेन्सन पाकेको भए एक मिनट पनि बस्ने थिइनँ। अब मुखैमा आइसकेको पेन्सन छोड्ने कुरो पनि भएन।
एकचोटि निर्मलजीलाई फोन गरौँ न, उहाँको चाहिँ के छ हालखबर भनेर।
अब के हुनु नि, हाम्रै जस्तो त होला नि। बिचरा निर्मलजी हाकिम त मै हो भनेर छाती फुलाएर कन्फर्म भएर हिँडेको थिएँ।
छोडिदिउँ कन्फर्म। हेर्नुहोस् अब 2-4 दिन यस्तै हो, अब बिस्तारै बानी परिहाल्ला नि।
खै बानी परुन्जेल के के हुने हो? हामीले अहिले नै हरेस खाइहाल्नु पर्ने केही पनि छैन नि। अहिले त खालि कामो मात्रै दिएको त हो त कमलेलाई। के थाहा भोलि तपाईँ हामी मध्ये कोही हाकिम हुने हो कि?
अहिले हाम्रो बारेमा अनुसन्धान भइरहेछ, चाँडै नै हामी 3 जना मध्ये एकजना नियुक्ति हुन पनि त सक्छ नि।
अब यसैमा चित्त बुझाउने बाटो छ। जे भए पनि हाकिमको पहिलो दिन स्वागत गर्न त जानै पर्यो। जाउँ।
कस्तो दिन आयो हेर्नुहोस् त, आफ्नै पिउनलाई हाकिम भनेर स्वागत गर्नुपर्ने। ल हिँड्नुहोस्।
हाँ, पहिले हमर बात सुनी। बिहान बिहान पेट्रोल पंपमा लाइन बस्ने अनि दिउँसो 2-4 ठो गाडी तोडफोड गर्ने, आगो लगाइदिने अनि शामको चुनाव प्रचार गर्ने। यही हाम्रो नयाँ रणनीति हो। बात समझ में आइलु? हाँ, हम बाद में फोन करता नि। आइलो नेताजी, बस्नुहोस्।
ल भन्नुहोस्, किन बोलाउनु भयो? मलाई अलि हतार छ।
तपाईहरू किन कुरा बुझ्नुहुन्न?
हामीले होइन, तपाईहरूले कुरा नबुझ्नु भएको।
तपाईहरू मधेसी भएर पनि मधेसी जनतालाई किन धोका दिन चाहनुहुन्छ?
धोका हामीले होइन, तपाईहरूले दिइरहनु भएको छ। मधेसी जनता चुनाव चाहन्छ।
कसले भन्ने चुनाव चाहन्छ? जबसम्म संविधान संशोधन हुँदैन तबसम्म मधेसमा चुनाव हुँदैन।
तपाईहरू मधेसको भावनामाथि खेलबाड गर्दै हुनुहुन्छ। कमसे कम स्थानीय निकायको चुनावमा भाग लिएर मधेसको विकासलाई सहयोग गर्नुहोस्।
के गारन्टी छ चुनाव हुँदैमा विकास हुन्छ?
स्थानीय चुनावमा स्थानीय नेताहरू जितेर आउँछन्, आफ्नो गाउँठाउँको समस्या बुझेर विकास गर्न सक्छन्।
तपाईले हामीलाई धोका दिनुभयो, यसको बदला जनताले लिन्छ।
जनताले हामीसँग होइन, तपाईहरूसँग हिसाब माग्नेछन्।
हेर्दै जानुस् कसको के हुन्छ।
खोइ त निर्मल सर त आउनै भएन हाकिम साहबको स्वागतको लागि।
के को हाकिम साहब नि? त्यो कमललाई स्वागत गर्न भन्नुहोस् न।
कस्तो दिन आयो है केशवजी, आफ्नै पिउनलाई हाकिम मान्नुपर्ने, अझ फुलमाला लिएर कति बेला आउने हो भने गेटमा भन्नुपर्ने।
कायदा कानुन त मान्नै पर्यो, मन्त्रालयबाटै परिपत्र आएपछि।
अब हिजोसम्म एक कमले चिया ल्या त, एक कमले त्यो गर त भनेको बानी फेरि झुकेर प्वाक्क भनियो भने त अप्ठ्यारो पो पर्छ त।
केही गरी प्याच्च भनिहालियो भने सरी कमल सर भनेर भनिदेऊला नि, भइहाल्यो।
खोइ त 10 बजिसक्यो, गाडी लिन गयो भने होइन?
अब सधैँ हिँडेर आउने बानी गाडी चढ्न अप्ठ्यारो भएर लखर लखर हिँडेर आउँदैछ कि।
अब त्यसलाई नमस्कार पनि गर्नुपर्ने होला होइन?
अब उसलाई मात्र होइन नि, बाटोमा उसको श्रीमतीलाई नि भेट्यो भने नमस्कार हजुर गर्नुपर्छ।
नमस्कार। ल सरलाई स्वागत छ। सरको कार्यकाल एकदमै सफल रहोस्।
सरलाई बधाई छ। अब सरको कुशल कार्यकालमा हाम्रो सहयोग हुनेछ सर।
सरलाई एकदमै बधाई छ अनि धेरै धेरै शुभकामना। सर हाकिम भएपछि त म त भित्रैदेखि खुसी छु, अब चाहिँ एकदमै रमाइलो हुने भयो।
धन्यवाद म्याडम, मतलब रजनीजी, आजबाट तपाईँ मेरो पर्सनल पिए भएर काम गर्ने, बुझ्नुभयो?
अब हामी पनि छौँ सर, त्यस्तो केही पर्यो भने भन्नु होला, अप्ठ्यारो नमानी।
फिटिक्कै अचेल नमाने हुन्छ सर। अब सरको नजिकै मान्छे हो क्यारे हामी। अब सरले हामीलाई निर्धक्कसँग भन्दा हुन्छ सर।
सर भित्रै जाउँ न, भित्र गएर कुरा गरौँ न।
जाउँ।
भित्र दही र केराको सगुन रेडी छ।
धन्यवाद। यो अफिसमा मलाई माया गर्ने तपाईँ एकजना मात्रै हुनुहुन्छ।
ओहो, विद्यार्थी नेताजीहरू कता?
उति पर समय अलिकति काम थियो।
तपाईँको काम भएन है, सरी है, हामीले कोसिस त पुरा गरे नै हो।
खै भएन, मलाई त पूर्ण विश्वास थियो मेरै हुन्छ प्रमोसन भनेर।
हाम्रो तर्फबाट गरेको हौँ, किन भन अचम्मै लागिरहेछ।
त्यो कमल भन्ने मान्छेको ठुलै नेताहरूसँग सम्बन्ध छ जस्तो छ।
के खाएर हुनु, बरु ठुल्ठुलो नेताहरू जति सबै हामीलाई भेट्न आएका थिए, त्यही पनि भएन।
केशवजी, मुकुन्दजी र तपाईँको रेकर्ड अलिक खराब छ भन्ने हल्ला सुनेको थिएँ।
कस्तो खराब रेकर्ड?
तपाईँहरू घुस नलिई कामै गर्नुहुन्न भन्ने हल्ला छ।
होइन होइन, म चाहिँ त्यस्तो होइन, बरु केशवजी र मुकुन्दजी चाहिँ हुनसक्छ।
कमलको रेकर्ड राम्रो छ अरे, पढे लेखेको पनि रहेछ।
त्यो झन् एक नम्बरको घुसिया हो, त्यसैले त सबलाई सिकाएको।
हस् त हामी जान्छौँ, हामीलाई अलिकति हतार छ, बरु तपाईँ अफिस नगएको?
जाउँ कि नजाउँ भइरहेछ, ढिलो पनि भइसक्यो।
हस् त अहिले चाहिँ हामी लाग्यो है।
ल ल। यस्ताको पछि लगाएर कहिले हुने?
सरहरू माइन्ड नगर्नुहोला, बडा अप्ठ्यारोमा परियो।
किन, के अप्ठ्यारो भयो?
हजुरहरूकै पालामा जागिर खाएको हुँ, राम्रोसँग सेवा पनि गर्न पाइनँ।
ठिकै छ, त्यसमा केही अप्ठ्यारो मान्नु पर्दैन।
त्यो विषयमा अप्ठ्यारो मानेको होइन सर।
अनि कुन विषयमा अप्ठ्यारो मानेको?
सरहरूलाई सलाम पनि गर्न पाइएन, त्यसैले नि।
गरे भइहाल्यो नि, कसले रोकेको छ र?
परिस्थितिले रोक्यो हजुर।
कस्तो परिस्थिति?
अब हजुरहरूलाई अदालतले दोषी ठहर गरी जेल सजाय गरेको छ। यस्तो बेलामा सलाम ठोक्यो भने मेरै जागिर हिँड्न सक्छ। सरहरू माइन्ड नगर्नुहोला। सरहरू जेलबाट छुटिसकेपछि बरु फेरि सलाम ठोकौँला। हुन्छ सर?
के हो निर्मलजी, अफिस आउने समय यही हो?
आज अलिकति काम परेर ढिला भयो।
के काम पर्यो त्यस्तो अफिसै ढिला आउनुलाई?
घरासी काम थियो सर।
सरकारले तपाईँलाई तलब तपाईँको घरको काम गर्न दिएको होइन, अफिसको काम गर्न दिएको, बुझ्नुभयो?
बुझेँ सर।
आज सरको पहिलो दिन हो हाकिम साहबको रूपमा, त्यति साह्रो पनि नरिसाइहाल्ने कि?
रजनीजीले भन्नुभयो त्यसैले आज एक दिनलाई भइगयो, भोलिदेखि टाइममै अफिस आउने, नत्र रातो टिक लाग्छ नि हाजिरमा।
हस् सर, भोलिबाट समयमै आउँछु।
साँच्चै निर्मल सर, हामीले त सरलाई भव्य स्वागत गर्यौँ, अनि हजुरले चाहिँ नगर्ने?
म हतारमा आएँ, मैले फुलमाला ल्याउनै बिर्सेँ, भोलि ल्याए हुन्न?
किन नआउनु, एक हप्तासम्म स्वागत गर्नुहुन्छ।
यो अफिसमा रजनीजी जस्तो योग्य कर्मचारी नै छैनन्। म तपाईँको योग्यताको कदर गर्छु।
Thank you sir.
यसमा धन्यवादको कुरै छैन, यसरी नै ध्यान दिएर काम गर्नुहोस्, तपाईँको प्रमोसन छिट्टै हुन्छ।
सर म अब जाउँ?
जानुहोस्, राम्रोसँग काम गर्नुहोस्, सेवाग्राहीहरूलाई दुःख दिने काम नगर्नुहोस्।
बुझेँ सर, म आफ्नो रुममा हुन्छु, केही पऱ्यो भने सरले मलाई खबर गर्नुभयो हुन्छ।
हुन्छ, एकचोटि रजनीजी र मलाई चिया भनिदिनुहोस् त।
हस् सर। कमले, ए कमले। सरी सर, पुरानो बानी लाग्यो।
सुधार्नुहोस् नराम्रो बानीलाई, बुझ्नुभयो?
हस् सर।
सर, निर्मल सरलाई नि हजुर हाकिम भएको फिटिक्कै मन परेको छैन जस्तो छ।
मन नपरेर हुन्छ? त्यो के छ यो निर्मल बसी बसी खाएर मोटाएका छन्। अबको 15 दिनमा यिनको 15-15 किलो घटाइदिन्छु नि म। त्यो अर्को छ नि शिशुपाले मुकुन्दे भन्ने, त्यसलाई झन् दुर्बिन लाएर फुन्ने बनाइदिन्छु।
ए बाबा, हर हालतमा चुनाव सम्पन्न गर्नु भनेदेखिलाई
मने निश्चित रूपमा गर्नै पर्यो नि। मैले त मने शान्तिपूर्ण रूपमा सम्पन्न गराएँ।
कुनै पनि हालतमा चुनाव तोकिएकै मितिमा आउनुपर्छ, कुरा बुझ्नुभयो होइन?
पहिला संविधान संशोधन गर्नु अनि मात्र चुनावमा आउँछौँ हामी।
ए बाबा, कस्तो कुरा गर्नु तपाईँले? हामी संशोधन गर्छौँ भने गर्छौँ गर्छौँ।
तपाईँहरू बारम्बार संशोधन भन्नुहुन्छ तर गर्नुहुन्न।
ठिक छ, मने हामीले संविधान संशोधन गर्छौँ भनेका छौँ, गर्छौँ, तर तपाईँहरू अहिले मने चुनावमा त भाग लिनुहोस्।
हेर्नुहोस्, कुरो क्लियर छ। किन गर्ने संविधान संशोधन? तपाईँले भन्ने बित्तिकै संविधान संशोधन हुन्छ? अहिले आवश्यक पनि छैन। हेर्नुहोस्, बोकाले दाइ हुने भए भए गोरु किन चाहिन्थ्यो?
संविधान संशोधनको ग्यारेन्टी दिनुहुन्छ भने मात्र हामी सोच्न सक्छौँ।
ए बाबा, मधेसका जायज माग पुरा गर्छौँ हामी भन्दाखेरि।
हेर्नुहोस्, मने तपाईँहरू चुनावमा भाग लिनुहोस्, मने हामी तपाईँहरूको मागबारे पोजिटिभ नै छौँ।
हेर्नुहोस्, हाम्रो पार्टी मधेस विरोधी पार्टी होइन, कुरो बुझ्नुहोस्। घुटी ट्याउ जस्तो ट्याउ ट्याउ नगर्नुहोस्।
त्यसो भए ठिक छ, चुनावको मिति अलिक पछाडि सार्नुपर्छ।
मने 1-2 महिना सार्न सकिन्छ, तर तपाईँहरू चुनावमा आउनै पर्छ।
तपाईँहरू चुनावमा आउनुहुन्छ भने मिति सार्न सकिन्छ भनेदेखिलाई।
हाम्रो पार्टी कुनै पनि हालतमा संविधान संशोधन गर्ने पक्षमा छैन, तर पनि तपाईँहरूका कुनै जायज माग छन् भने त्यसमा सोच्न सकिन्छ।
नमस्कार मेयरज्यू।
अनि खाना खानुभयो?
खाएँ हजुर।
कता हिँड्नु भएको?
त्यही परसम्म हिँडेको मेयरज्यू।
केही समस्या छ कि यो टोलमा?
समस्या समस्या त छ नि।
ए ठिक छ उसो भए।
कहाँ ठिक हुनु, अब समस्या त सुल्झाउनु पो पर्यो, अनि पो ठिक हुन्छ।
बिस्तारै हुन्छ।
जनताको काम गर्छु भनेर भोट मागेर चुनाव जित्नुभयो, अब अहिले आएर काम नगरिकन सन्चै हुनुहुन्छ, कहाँ जान लाग्नु भएको, के खानुभयो भनेर हुन्छ। जनताको काम गर्नु पर्यो नि हजुर।
अहिले हामी जननिर्वाचित मेयर, उपमेयर, वडाध्यक्ष, सदस्यहरूको काम भनेकै जनताको घर दैलोमा जाने, खाना खानुभयो, सन्चै हुनुहुन्छ, हालखबर के छ भन्ने सोध्ने। अरू काम त गर्नु दिए पो गर्नु। वृद्ध भत्ता बढाउन भनेर आँटेको माथिबाट रोकिदिइहाल्छ। आफ्नो नगरमा केही विकासको कामहरू गर्नु पर्यो भनेर भन्यो, तपाईँहरूको क्षेत्राधिकारभित्रै पर्दैन भनेर भनिदिइहाल्छ। के गर्नु? जनतासँग जोडिनै पर्यो। त्यसको लागि पनि जनतालाई भेट्यो, सन्चै हुनुहुन्छ, खाना खानुभयो भन्यो, सोध्यो, दिन कटायो। ल हेर्नुहोस् त, अस्ति मात्रै हामीले महत्त्वपूर्ण निर्णय गरेका थियौँ। के निर्णय भन्नु होला तपाईँले? त्यो निर्णय भनेको मेयर, उपमेयर, वडाध्यक्ष, सदस्यहरू सबैलाई मोबाइल बाँड्ने।
अब त्यो पनि माथिबाट रोक्न बेर छैन होइन त?
रोक्न बेर होइन, रोकि नै सके। त्यसैले हामीले त्यो निर्णय पनि फिर्ता लियौँ। अहिले हाम्रो काम भनेकै निर्णय गर्ने, फिर्ता लिने, निर्णय गर्ने, फिर्ता लिने, त्यही भएको छ।
ए भाइ कता हिँडेको लहर लहर यता आउनुहोस्।
किन बोलाउनु भएको हजुर तपाईँले मलाई?
ए भाइ तपाईँ जस्तो योग्य मान्छे कहाँ हिँडेको बाटोमा लहर लहर भनेर हाम्रो पार्टीमा आउनु, स्वागत छ तपाईँलाई। हात मिलाउनुहोस्।
यसरी मने लखर लखर हिँडेर के पनि फाइदा छैन। कुरो बुझ्नुभयो त कमरेड?
त्यसो भए मैले के गर्नु पर्यो त हजुर?
मने तपाईँ हाम्रो महान क्रान्तिकारी पार्टीमा प्रवेश गर्नुभएको छ, अब तपाईँले देश र समाजको लागि सेवा गर्नुपर्छ। कुरो बुझ्नुभयो त?
पछि फेरि अयोग्य भनेर फाल्ने त होइन हजुर?
हेर्नुहोस् भने अब त्यस्तो गल्ती हुने छैन भन्ने हाम्रो पार्टीको ठम्मै छ। यदि त्यस्तो निर्णय नगरेको भए मने हाम्रो महान क्रान्तिकारी योद्धाहरूको कमी हुने थिएन र मने हामीले चुनाव पनि हार्नुपर्ने थिएन। कुरो बुझ्नुभयो त?
लासमा सुन्छ कान मेरो बुझ्यो भने यही हो। मेरा पार्टीका कर्मठ योद्धाहरू यतै कतै हुनुपर्छ। मेरो अर्जुन दृष्टिले देख्यो देख्यो। काशी जाने कुतीको बाटो।
हजुरको मतलब के भन्न खोज्नु भएको?
तपाईँको लक्ष्य भनेको हाम्रो पार्टी हो। सिङ्गो पार्टी यहाँ हुँदा हुँदै तपाईँ कता उल्टो बाटो हिँड्नुभएको। आउनुहोस्, हाम्रो पार्टीमा स्वागत छ तपाईँलाई। ल, आजबाट स्वागत छ। हेर्नुहोस्, अब तपाईँ हाम्रो पार्टीको सिद्धान्त अनुसार चल्नु पर्यो। उस्तै पऱ्यो भने यो दोस्रो चरणको चुनावपछि हाम्रो पार्टी एक नम्बरमा आउनुपर्छ।
के बाबा यसरी दूरबीन लाएर मान्छे को हिँड्नु भएन नि हजुर।
मने निश्चित रूपमा यो कुनै विदेशी शक्तिको खेल हो भन्ने हाम्रो पार्टीको ठम्मै छ। यसरी मने दूरबीनै लगाएर त मान्छे खोज्नु भएन नि।
तपाईँ ठेट्नाहरूलाई बकबक गर्दै हिँड्नुपर्ने कुनै कारण देख्दिनँ म। हेर्नुहोस्, अहिले देशैभरि हाम्रो पार्टीको लहर चलिराखेको छ। फेरि मैले यो दूरबीन किन बोकेर हिँड्यो भन्नु होला। पहिलो चरणको चुनावमा मतपत्र च्यात्ने, व्यक्ति हत्या गर्ने, बुथ कब्जा गर्ने गर्दै घुसपैठ भइरहेको थियो। अहिले पनि दोस्रो चरणको चुनावमा त्यस्तै घुसपैठ हुन्छ कि भनेर मैले दूरबीन बोकेर हिँडेँ, बुझ्नुभयो?
मलाई त्यो रजनी र कमले हाकिमको बिचमा केही न केही गडबडी छ जस्तो लागिरहेछ।
मलाई पनि त्यस्तै लागिरहेछ। यो कमले र रजनीको बिचमा पक्कै पनि केही न केही सरकार छ।
त्यो कमले, सरी हाकिम, के को हाकिम, त्यो कमले र रजनीको इलु इलु छ जस्तो छ।
जाउँ जाउँ, भित्रै गएर हेरौँ, के गडबडी रहेछ भने त्यो हाकिमी भन्ने कमलेसँग ब्ल्याकमेल गरेर पैसा झारौँ।
जाउँ जाउँ, झ्याम्मै ढोका खोलेर भित्र पसौँ, पैसा कमाउने मौका यही हो।
मौकामा चौका हान्नु जाउँ।
सर, अघि मान्छे भएको भएर एउटा कुरा भन्न अप्ठ्यारो भयो। टाई यसरी लाउने होइन नि, यो नटलाई यसरी माथि सार्ने अनि यो बटन लगाउनु पर्छ नि।
धन्यवाद।
हुन त सर हाकिम भएपछि टाई लाउनु भएको होला, के थाहा हुन्थ्यो र? सर, एउटा कुरा भन्नु थियो, भनौँ कि नभनौँ?
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
कुरा के भनेदेखि नि, भो भन्दिनँ, पछि भनौँला।
ल पछि किन, अहिले नै भन्नुहोस् न।
के केशवजी, निर्मलजी या मुकुन्दजीले केही भने?
छैन, उहाँहरूले केही पनि भन्नुभएको छैन।
अनि के त भन्नुहोस् न।
अब सर हाकिम भएको बेलामा मेरो एउटा काम गरिदिने हो कि?
के काम हो भन्नुहोस् न, मैले सक्ने भए गरिदिइहाल्छु।
यसपालि तिजमा नि छम छम नाच्ने खालको एउटा राम्रो गीत रेकर्डिङ गर्न मन थियो।
ए, तपाईँ गीत पनि गाउनुहुन्छ?
गाउँछु नि, त्यो त मेरो लुकेको प्रतिभा हो। गाएर सुनौ सर।
सुनाउनुहोस् सुनाउनुहोस्।
सबले गाए वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान शिवसित, म पनि त वर माग्छु भगवान शिवसित, भगवान शिवसित।
तिमी जति राम्रीसँग गाउँछु एउटा गीत, कुरा मिल्यो हामी दुईको लगाइहालौँ प्रीत, लगाइहालौँ प्रीत।
म यो गीतको म्युजिक भिडियो पनि बनाउँछु।
Music video?
Video बनाउने खर्चको सरले चिन्तै लिनु पर्दैन नि। मेरो विदेशमा बस्ने एनआरएन दादाहरू हुनुहुन्छ, उहाँहरूले सबै स्पोन्सर गर्नुहुन्छ भिडियोको।
त्यसो भए एउटा मोडल म पनि खेल्नु पर्ला, हुन्न?
किन नहुने नि, भिडियोमा एउटा काका मामाको रोल त निकालिहाल्छु नि। त्यही खुसियालीमा एउटा सेल्फी खिचौँ न सर।
ल खिच खिच खिच।
त्यसरी होइन नि, गरेर।
ल के हो तपाईँहरूको तरिका? हाकिमको कोठामा आउँदाखेरि नक गरेर आउनुपर्छ भने थाहा छैन? त्यति पनि डिसिप्लिन छैन तपाईँहरूको?
अब सरको लन्च टाइम होला भनेर छिरेका सेल्फी टाइम परेछ। Sorry sir.
ल अब भित्र आइहाल्नुभयो, एउटा कुरा सुनेर जानुहोस्। भोलिदेखि 10 बजीभित्र ठ्याक्कै अफिस आइपुग्ने, 5 मिनट मात्र ढिला भयो भने हाजिर कपीमा रातो लाग्छ। कुरा बुझ्या हो?
बुझ्यो सर।
अर्को पनि एउटा कुरा, रजनीजीले आफ्नै स्वरमा तिजको एउटा गीती एल्बम निकाल्ने रे, सबैले सहयोग गर्नु पर्यो।
भइहाल्छ नि, हामी जे गर्न पनि तयार छौँ।
सर भन्नुहोस् न मात्रै, रजनीजीको लागि ज्यान हाजिर छ।
यस्तो राम्रो अभियानको लागि हामी सहयोग गर्न तयार छौँ।
ल त्यसो भए तपाईँहरू सबैले 10-10 हजार सहयोग गर्नु पर्यो र साथै रजनीजीको एल्बममा पछाडिपट्टि झिलमिल लुगा लाएर ग्रुप डान्स गर्नु पर्यो।
सबै हामीलाई भेट्न आएको, केही पनि भएन।